राजाहरूसँग इन्टरेक्सन भएको पनि तपाईँले कुरा गर्नुभयो, क्लोजली वर्क पनि गर्नुभएको छ। How were they like?
अब राजा वीरेन्द्रको कुरा गर्ने हो भने एकचोटि मलाई यस्तो घटना आएको थियो, मैले यसो भनौँ, पहिले यो भनौँ, वीर हस्पिटल चिनिहाल्नु भएको छ। त्यो बेलामा त वीर हस्पिटल त्यति राम्रो थिएन, बट त्यही पनि it was काम चलाउ थियो, हामीहरू सबै त्यहीँ काम गर्थ्यौँ। त्योभन्दा बेटर हस्पिटल पनि थिएन, तर जे केही न केही फेसिलिटी हामीसँग थियो, भयङ्कर मोडर्न थिएन। त्यो अवस्थामा पनि किङ महेन्द्रको रानीलाई गोली लाग्यो, कञ्चनपुरको चाहिँ शिकारमा रानीलाई गोली लाग्यो। तपाईँ थाहा छ कि छैन यो कुरा? ओके, तपाईँ जन्मे पनि थिएन होला। उहाँलाई 26 सालको 27 सालमा किङ महेन्द्रको रानीलाई कञ्चनपुरको जङ्गलमा शिकार खेल्दाखेरि त्यो हात्तीको चाहिँ रिङ थियो बाघलाई बिचमा, राजा महेन्द्रले गोली हानी बक्सियो। त्यो गोली बाघलाई लागेन, ढुङ्गामा उछिटिएर अपोजिटमा भएको क्विन रत्तालाई गोली लाग्यो, जङ्गलको बिचमा गोली लगाएर पेटमा गयो। अब she is very serious. Serious भएपछि त्यो बेलामा डक्टर पनि त्यहाँ छन्, आर्मीको चिफहरू पनि त्यहाँ छ। महेन्द्रलाई के भन्छ भने सरकार अब चाहिँ यो चाहिँ डक्टरहरू भन्छन् she is very serious, हामी दिल्ली यहाँबाट प्लेनमा त त्यहाँ त्यो बेलामा प्लेन पनि धेरै थिएन, आर्मीको एयर भ्यान भन्ने प्लेन थियो, त्यो प्रोपेलर प्लेन थियो, आर्मीको एयर भ्यान, त्यो कि एउटा वर्क हर्स जस्तो के फेरि फेरि थियो, बिस्तारै हिँड्थ्यो भने यहाँबाट दिल्ली आधा घन्टा छ, लखनऊ पनि आधा घन्टा जति छ, सरकार त्यहाँ लग्न पाए हुन्थ्यो भन्दाखेरि अह काठमाडौँ जाने। कञ्चनपुर यहाँ आउनलाई त कमसेकम 3 घन्टा लाग्छ त्यो प्लेनमा। राति छ हेर्नुहोस्, रानी आफ्नो रानी सिकिस्ती छ, त राजा भन्छ not Delhi not Lucknow. भने त्यो राष्ट्रियता उहाँले जुन देखायो नि, यहाँ आएर आफ्नो डक्टरमाथि विश्वास गरेर आफ्नो, अनि उनी आर्मीको चिफले के भन्यो भनेदेखि सरकार त्यो नाइट ल्यान्डिङ सरकार त्यहाँ त हामीको फेसिलिटी छैन भन्दाखेरि ल तिमीहरूले त मसाल बालेर प्र्याक्टिस गरेर राखेको छौ प्यारासुटिङमा, त मसाल बालेर ल्यान्ड गरौँ भनेपछि they flew 3 बजे राति यहाँ आइपुगे र हामी त हामीलाई थाहा थिएन। तर मलाई बिहान 5 बजे फोन आयो, डाक्टर साहब तुरुन्तै आउनुहोस्। जाँदाखेरि त क्विनलाई ल्याइकन अपरेसन गरिसिद्धियो अनि हामीले त्यहाँ ड्युटीमा खट्नुको लागि हामी भलाएर रहेछ हामीलाई। राजाले आफ्नो रानी महेन्द्रले चाहिँ नि ब्लड कञ्चनपुरको जङ्गलबाट यहाँ ल्याएको छ, जब she could have died, bullet injury छ, बट इन्डिया लगेन। That was his राष्ट्रियता। आफ्नो डक्टरले आफ्नो मुलुकमा मेरो रानीलाई गर्ने भने आफ्नो परिवार गर्दा गाह्रो हुन्छ नि, अरूलाई गर्नुमा सहिलो हुन्छ। त्यसपछि दिपेन्द्रको अपरेसन गर्नु पऱ्यो गलब्लाडर, ऊ 10 कि 11 वर्षको थियो। अब नेचुरली सबैले भन्छ सरकार अब दिल्ली जाने उहाँ जाने, न वीर हस्पिटल गर्ने, वीर हस्पिटल गऱ्यो, बुझ्यो, वीर हस्पिटल गऱ्यो भने मतलब राजाहरूले चाहिँ नि हो कुनै यहाँ हुने नसक्ने कुरा त भिन्दै थियो, तर राजा महेन्द्रले आफ्नो रानीलाई गोली लाग्दाखेरि त्यत्रो कञ्चनपुरको जङ्गलबाट यहाँ 3 घन्टाको त्यो प्लेनमा आउने, उता आधा घन्टामा पुग्ने दिल्ली, धेरै बढ्ता फेसिलिटी हामीभन्दा बढ्ता भनेदेखि फेरि दिल्लीको सरकारले कति सेवा गर्दो हो, यहीँ उहाँको आएर अनि हामी ड्युटीमा खट्यौँ। त्यो ड्युटी सिद्धिएपछि सबै सिद्धिएपछि अब त्यो बेला त म त फेरि रानी जगदम्बासँग त म त त्यो जाडो महिना थियो, म जानुपर्ने थियो उहाँसँग दिल्ली, म बम्बे जानुपर्ने थियो, म त गइहालेँ। त्यसपछि राजा महेन्द्रले कत्रो पार्टी दिएर रहेछ भनेदेखि उहाँको सेवा गर्ने त्यो रानीको रत्न महारानीको सेवा गर्ने सबैलाई प्यालेसमा रात्रिभोजमा त्यहाँ सबै उहाँले कविता पढेर चाहिँ नि महेन्द्रले सुनाएको रानीको लागि कविता बनाएको छ र हामीलाई सबैलाई चाहिँ नि लाल मोहर, त्यो मामुली सर्टिफिकेट होइन, लाल मोहर राजाको मोहर लागेको त्यहाँदेखि म चाहिँ क्लिनिकमा छ मेरो, आगे सुन्दर मणिया तिमीले यसो यसो सेवा गरे बापत हाम्रो रानीलाई यसरी गोली लागे बापत तिमीलाई यो कदर सहित तिमीले दिएको छ भनेर। अनि त्यो बेलामा भर्खर 1000को नोट आएको थियो, भर्खर नयाँ 1000को नोट हामीले देख्नु पनि भएको थिएन। त्यो बेलामा डक्टर त्यहाँ हामी सबैलाई आफ्नो काम अनुसार चाहिँ खाममा हालेर राजाबाट म त थिइनँ अनफर्चुनेटली, त्यो बेला अरू सबैले भन्थे मलाई डाक्टर साहब कस्तो भव्य पार्टी थियो, तपाईँहरू मिस भयो भनेर भन्थे, म मात्रै थिइनँ। उहाँ चाहिँ नि मेडल, त्यो खाममा पैसा र त्यो कदर पत्र डाइरेक्टली चाहिँ नि किङ महेन्द्र सबैलाई दिएको भने मतलब सेवा गरे बापत त्यो सबै उनले गरे कि।